दर्शक, नेपाली क्रिकेट फ्यान्सको लागि एकदमै खुसीको खबर रहेको छ। सायदै योभन्दा खुसीको खबर केही पनि हुन सक्दैन, किनभने अहिले नेपाली क्रिकेट टिम एकदमै सङ्घर्ष गरिरहेको छ। जता पनि नेपाली टिमको सङ्घर्ष बाहेक अरू केही पनि देखिन्न। यसैबिचमा पनि नेपाली क्रिकेट टिमले अब ठुला खेलहरू चाहिँ खेल्दैछ। यो नेपाली टिमको लागि नै एकदम खुसीको कुरा हो, किनभने नेपाली राष्ट्रिय क्रिकेट टिमले अब टप एन्ड टी20मा बङ्गलादेशसँग खेल खेल्दैछ साथीहरू। त्यस्तै दर्शकवृन्द, डिसेम्बरमा नेपाली टिमले भारतको ए टिमसँग खेल्दैछ। यो पनि एकदमै खुसीको खबर हो। र त्योभन्दा रोचक विषय के छ भने नेपालले न्यूजील्याण्ड एसँग एक दिवसीय खेल खेल्ने चाहिँ अर्को कुरा झन् खुसीको कुरा हो। नेपाली क्रिकेट समर्थकको लागि अर्को यही खुसीको कुरा हो। न्यूजील्याण्ड क्रिकेटले सेप्टेम्बर 6 आइतबारमा न्यूजील्याण्ड ए र नेपाल बीच एक दिवसीय अभ्यास हुने आधिकारिक रूपमै पुष्टि गरेको छ, जसको कारणले गर्दा पनि नेपाली क्रिकेट फ्यान्सको लागि यो एकदमै खुसीको कुरा हो साथीहरू। अगस्त 30मा टप एन्ड टी20 सिरिज सकिएपछि नेपाली टोलीले अस्ट्रेलियामै थप 50 ओभर खेलहरू खेल्ने सम्भावना बलियो बनेको छ। गत वर्ष चाहिँ यसपटक पनि बलियो टोली विरुद्ध प्रतिस्पर्धा गर्दै नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय अनुभव बटुल्ने अवसर पाउनेछन्। यो खेल आगामी चुनौतीहरूको लागि तयारीका रूपमा नेपालको लागि चाहिँ हुनेछ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, नेपाली क्रिकेट टिमले के न्युजिल्यान्डको ए टिम भारतको ए टिमसँग खेल खेलिरहँदाखेरि भारतले नेपाललाई पराजित गर्छ र न्यूजील्याण्ड ए टिमले पनि नेपाललाई पराजित गर्न सक्छ अथवा नेपालले पराजित गर्ला? यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँलाई लागेको कुरा जस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्ने बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।